सस्तो मनोरञ्जनको लोकप्रियताले आज देश दलदलमा थम्तिलो भइरहेको छ। यो थम्तिलोका निम्ति जसरी उहाँले तीखो व्यङ्ग्य मार्फत समाजलाई उजागर गर्ने, जो समाजभित्र रहेका विकृति र विसङ्गतिको मैलोलाई फोहोरलाई फाल्नुपर्छ भने उहाँको जो सङ्केतले साँच्चै बिहानीले दिनको सङ्केत गर्छ भने यस्तो यो साँच्चै यो सङ्केतका निम्ति सम्पूर्ण कलाकार टिमलाई फेरि पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी मुक्ति र आवाजहरू, मुक्तिका स्वतन्त्रताका तिनै न्यायका आवाजहरू घन्काइरहेका छौँ, तिनै हामी भनिरहेका छौँ, आफ्नो आवाजहरू जरभाटाहरूबाट निक्लेका ती स्पन्दनहरू पैदा गरिरहेका छौँ। यस्तै प्रस्तुतिहरूले हाम्रो मन मस्तिष्क र जनताको मनभित्र न्यानो माया तपाईँले साँच्चै दिनुभएको छ। हिजोदेखि आजसम्म 26 वर्ष पुरा भए मान आइसकेको छ यो महान जनयुद्धको, यो हामी वर्षगाँठमा उपस्थित भएका छौँ। यहाँसम्म आइपुग्दाखेरि पनि तपाईँहरूले हामीले साँच्चै न्यानो स्पन्दन दिनुभएको छ, माया स्नेह दिनुभएको छ। यो प्रति हामी जहिले पनि कृतज्ञता छौँ। जो जनताहरूले जसरी तपाईँहरूको यो बस्तीहरूले यस्तै जनताको आवाजहरू हामीलाई प्रस्तुत गर्ने एउटा ठुलो अवसर मौका दिनुभएको छ, यसका निम्ति फेरि पनि यी तपाईँ न्यायप्रेमी जनसमुदायप्रति हामी हार्दिक सेल्युट गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्तमा छौँ। कार्यक्रमलाई हामी
कार्यक्रमका आयोजक कमरेडहरू र यो 26औं जनयुद्ध दिवसको अवसरमा आयोजित जनसांस्कृतिक कार्यक्रममा सहभागी सबै दिदीबहिनी र दाजुभाइहरूमा सर्वप्रथम म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट अर्पण गर्न चाहन्छु लाल सलाम। हाम्रो पुस्तामा 10 वर्षको जनयुद्ध लड्यौँ। त्यो महान जनयुद्ध थियो र त्यो महान जनयुद्धको एकजना सिपाही हुनुको हैसियतमा म उच्च गौरवबोध गर्दछु। दिलबहादुर रम्तेल प्रथम सहित करिब 12,000 जति हाम्रा सहोद्धाहरूको शहादत भयो, हाम्रा अमर शहीदहरू, 1000 भन्दा बढी बेपत्ता योद्धाहरूको स्थिति अझै अज्ञात छ र दसौँ हजार घाइते कमरेडहरू सबैप्रति श्रद्धाञ्जली, फेरि एकपटक सम्मान व्यक्त गर्न चाहन्छु। यसपटक हामीले विशेष ढङ्गले यो जनयुद्ध दिवस मनाउने अवसर प्राप्त गर्यौँ। कलाकार साथीहरू विशेष गरी अहिले हास्य व्यङ्ग्यको रूपमा, त्यसको अर्थ अरूको नगण्य भन्ने होइन, सबैको महत्त्व छ। जसरी सशक्त प्रस्तुति गर्नुभयो हिजो जनमुक्ति सेनाको सदस्य पनि मजदुर वर्गले प्रथम राज्य सत्ता लिएको थियो। 72 दिनपछि प्रतिक्रियावादीहरू फर्केर आएर कब्जा गरे। 30,000 शहीद भए पेरिस कम्युनका योद्धाहरू, गार्डहरू, कम्युनिस्ट गार्डहरू। 45,000लाई बन्दी बनाए त्यो प्रतिक्रान्तिपछि। पेरिस कम्युन त्यसरी ढले पनि त्यसको विचार मरेन। पेरिस कम्युन त्यहाँ त्यसरी प्रतिक्रियावादीहरूले ढाले, तर त्यो महान अक्टोबर समाजवादी क्रान्ति भनेर भएर लेनिनको नेतृत्वमा फेरि जुर्मुरायो। लेनिन र स्टालिनको निधन लगतै ख्रुश्चेभले त्यहाँ प्रतिक्रान्ति जसरी थोपरे, सोभियत सङ्घमा प्रतिक्रान्ति थोपरियो। सोभियत सङ्घमा त्यसरी ख्रुश्चोभी प्रतिक्रान्ति भए पनि माओ सेतुङको नेतृत्वमा चीनमा महान सर्वहारा सांस्कृतिक क्रान्तिको रूपमा त्यो जुर्मुरायो। त्यहाँ पनि प्रतिक्रान्ति भयो। गोन्जालोको नेतृत्वमा फेरि साइनिङ पाथ बनेर त्यो जुर्मुरायो। पेरुमा पनि गोन्जालोको गिरफ्तारीसँगै जनयुद्धलाई दमन गरियो। करिब 70% भूभाग कब्जा गरिसकेको केन्द्रीय राज्य सत्ता कब्जाको निम्ति त्यो पार्टीको अध्यक्ष गोन्जालो जब त्यहाँको राजधानी लिमामा पुग्नु भएको थियो अध्ययन गर्न, थोरै कमजोरीले उहाँ गिरफ्तारमा पर्नुभयो। अहिले त्यहाँ केही पनि छैन क्रान्तिको नाममा। त्यो सिलसिलामा नेपालमा हामीले जनयुद्ध लड्यौँ र जनयुद्धका केही उपलब्धिहरू भएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले ओली तन्त्रले खोज्न खोजिराखेको छ र हामी त्यसको प्रतिरोधमा आवाज बुलन्द गरिराखेका छौँ। हाम्रो पार्टीको महासचिव कमरेड राजन तिमिल्सिनाले त्यसबारे यहाँ बताइसक्नु भएको छ। धर्मनिरपेक्षता राज्यको सन्दर्भमा सङ्घीयताको सिद्धान्त आंशिक नै भए पनि समानुपातिक समावेशीकरण, यी तीन चारवटा राजनीतिक उपलब्धि थिए। मुख्यतः गणतन्त्र र सांस्कृतिक रूपमा चाहिँ 10 वर्षको जनयुद्धले नेपाली समाजको सबै तह र तब्कामा झकझक्यायो र राष्ट्रिय चेतनाको जागरण ल्यायो। तर दुःखको कुरा, पीडाको कुरा, त्यो बेलाको नेतृत्वले, मुख्य नेतृत्वले, सहायक तहमा पार्टीको नेतृत्वमा हामी पनि थियौँ, हाम्रा पनि कमीहरू हुन पुगे, गम्भीर कमजोरीहरू हुन पुगे। क्रान्ति जनयुद्धको रूपमा क्रान्तिले राष्ट्रिय तहमा उठाए पनि त्यसको क्रान्तिकारी व्यवस्थापन गर्न सकिएन। क्रान्तिकारी व्यवस्थापन गर्न नसक्नुको परिणाम पहिले हामी मुस्किल भोगिराखेका छौँ, तापनि यो मुस्किललाई फेरि नयाँ जागरण, जनयुद्धको जगमा जनआन्दोलन, मधेसी आन्दोलन, त्यसो हुनाले जनयुद्ध अघि हाम्रो उद्घोषक र महासचिव कमरेड राजनले बताइसक्नुभयो, एक ढङ्गले नयाँ ढङ्गले जारी छ। त्यसरी गणतन्त्र नेपालको नागरिकको रूपमा यही 10 वर्षको जनयुद्धको भूमिकाले हामी चाहिँ जो उभिन पाएका छौँ, यसर्थ जनयुद्ध लडेका योद्धाहरू, प्रगतिशील नेपाली जनता हामी जो थियौँ, पछिल्लो समय भयानक कमजोरी, गल्ती, बदमासी, गद्दारीहरू भए तापनि ती जनताले नयाँ ढङ्गले अब समीक्षा र आत्मसमीक्षा सुरु गर्नुपर्छ। र यो महान जनयुद्ध जो हामीले भन्दै आयौँ, अब दीर्घकालीन सशस्त्र सङ्घर्षको रूपमा जनयुद्ध नेपालमा हुन सक्दैन भन्ने हाम्रो पार्टीको मूल्याङ्कन छ, निष्कर्ष छ। त्यसैले त्यो जनयुद्धले उठान गरेका र हासिल गरेका सीमित उपलब्धिहरूको रक्षा र जनयुद्धका बाँकी मुद्दाहरूलाई, त्यसका राजनीतिक, आर्थिक, सांस्कृतिक बाँकी मुद्दाहरूलाई हासिल गर्नको निम्ति अब महान जनविद्रोहको तयारी गर्नुपर्छ। जनयुद्ध नेपालको इतिहासमा सबैभन्दा ठुलो नेपाली कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च संश्लेषण हो कि त्यत्रो आन्दोलन नेपालमा, त्यत्रो राजनीतिक आन्दोलन त्यस अगाडि भएको थिएन। सर्वोच्च संश्लेषण हो, त्यतिले मात्रै पुगेन। त्यतिले मात्रै नपुगेको हुनाले त्यो जनयुद्धभन्दा अझ ठुलो 26औं जनयुद्धको दिवसको अवसरमा पार्टीको तर्फबाट जो शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचन उपयोगको कार्यनीति र महान जनविद्रोहको रणनीति नेकपा माओवादी केन्द्रको सामरिक कार्यदिशा हो। त्यो महान जनविद्रोहको तयारीको तर्फ हामी जुट्नुपर्छ भनेर यो कार्यक्रम मार्फत, यो सभा मार्फत म अपिल गर्न चाहन्छु। संक्षिप्तमा दोस्रोमा जनसमुदाय, हामी नेपाली कम्युनिस्टहरू, हामी माओवादी कम्युनिस्टहरू हुन पुग्यौँ के भन्दा अहिले आएर पछि फर्केर हेर्दा अथवा अहिलेको देशको स्थिति हेर्दा हामी तीन खाले कम्युनिस्ट हुन पुगेका छौँ। एउटा प्रतिक्रियावादी कम्युनिस्ट जो खड्गप्रसाद ओलीले नेतृत्व गरिराख्नु भएको छ, अर्को सुधारवादी कम्युनिस्ट, अर्को क्रान्तिकारी कम्युनिस्ट। प्रतिक्रियावादी पनि कम्युनिस्ट, सुधारवादी पनि कम्युनिस्ट अनि क्रान्तिकारी पनि कम्युनिस्ट। हामी यहाँ हुन पुग्यौँ। जनयुद्धको बेला हामी बार बार भन्ने गर्थ्यौँ, बार बार चाहिँ के भनेदेखि हामी भन्ने गर्थ्यौँ, उद्धृत गर्थ्यौँ चिनिया युद्धशास्त्री सुन्जुको भनाइ। सुन्जुले भनेका थिए, दुश्मनलाई चिन र आफूलाई चिन, त्यसपछि तिमी युद्धमा विजय प्राप्त गर्छौ। दुश्मनलाई चिन्ने कुरा वस्तुगत परिस्थितिको ज्ञान राख्नु, आफूलाई चिन्ने कुरा आत्मगत परिस्थितिको ज्ञान राख्ने कुरा हो। जनयुद्धलाई त्यहाँबाट संविधान सभासम्म, गणतन्त्र घोषणासम्म मुख्य नेताहरूले दुश्मनलाई चिन्ने र आफूलाई चिन्ने काममा सही नै गर्नुभयो। त्यसपछि भने लगातार रूपमा दुश्मनलाई चिन्न छोडियो र आफूलाई चिन्न पनि छोडियो। त्यसको परिणाम प्रतिक्रियावादी पनि कम्युनिस्ट, सुधारवादी पनि कम्युनिस्ट, क्रान्तिकारी पनि कम्युनिस्ट। सामान्यतया कम्युनिस्टहरू क्रान्तिकारी र सुधारवादीसम्म हुने गर्छन्, त प्रतिक्रियावादी चाहिँ त्यति हामीलाई अनुभव थिएन। मणि थापा जो साथी कमरेड प्रदीप देवानले चर्चा गर्नुभयो, यति बेला खड्गप्रसाद ओली सरकारको मन्त्री हुन जो जानुभएको छ, असाध्यै दुःख लागेको छ। जुन गीतको शब्द भर्नुभयो पूर्वी नेपालको पहाडी क्षेत्रमा रहेर उहाँ त्यो सरकारको मन्त्री हुन पुग्नु भएको छ। तर त्यो गीत गाउने कमरेड प्रदीप देवान आफ्नो आन्दोलनमा जारी चाहिँ के भनेदेखि चाहिँ हुनुहुन्छ। हामी यस्तो हुन पुग्यौँ र यसको निम्ति चाहिँ हामीले अब समीक्षा र आत्मसमीक्षा वैज्ञानिक ढङ्गले बिना पूर्वाग्रह गर्नु नै वैज्ञानिक तरिका हुन्छ भन्ने दोस्रो अपिल तपाईँसित राख्दै अब तेस्रोमा अब के गर्ने भन्ने सम्बन्धमा अहिलेको लागि त नेपालको राष्ट्रियता र लोकतन्त्र यो चाहिँ के भनेदेखि गणतन्त्रमा निर्भर छ। गणतन्त्र सङ्घीय प्रतिनिधि सभामा निर्भर थियो। संसदमा हुनेहरूको लागि प्रतिनिधि सभा पुनर्स्थापना गर भन्ने नै हुन्छ। संसद पुनर्स्थापना गर भन्ने गणतन्त्रको रक्षा भएन भने राष्ट्रियता, लोकतन्त्र यी अहिले चाहिँ थोर बहुत हासिल गरेका उपलब्धि सबै खोसिनेछन्। यद्यपि जर्दानो तिमी मरेर गयौ विचार मरेन भनेर भन्ने गीत चाहिँ नै पञ्चायती व्यवस्थाको विरुद्ध हामीभन्दा अग्रजहरूले रचना गरेर गाउनुहुन्थ्यो, जो पेरिस कम्युनदेखि यहाँसम्म थोरै अघि चर्चा जनसमुदाय समक्ष हामीले गरिसक्यौँ। के भने पछि हट्ने कुरा चाहिँ हुँदैन भन्ने नै राख्दै अब के गर्ने भन्ने सम्बन्धमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले चर्चा अहिले सम्भावना छैन र अहिलेलाई जरुरी पनि छैन, बिस्तारै हामी गर्दै लैजानेछौँ। मात्रै के गरौँ भने त्यसमा निर्वाचन प्रणाली बदल्नुपर्छ। नेपालको जो निर्वाचन प्रणाली छ यो दलाल पुँजीवादी, नोकरशाही पुँजीवादी निर्वाचन प्रणाली हो। कसरी भन्नु होला भने एउटा वार्ड सदस्य जित्नको लागि 10 लाख रुपियाँ खर्च गर्नुपर्छ। उदाहरणको लागि खर्च गरेपछि असुल गर्नु पर्यो, असुल गर्नुको लागि भ्रष्टाचार गर्नु पर्यो, अनि भ्रष्टहरूको सञ्चालन गरेको नेपाल अहिले हाम्रो बेइज्जती भइरहेको छ। संसारमै चाहिँ कुनै एउटा संस्थाले दक्षिण एसिया कि एसियामा नेपाल चाहिँ एक नम्बरको भ्रष्ट मुलुकमा हामी समाजवाद हासिल गर्दैनौँ। अब समाजवादी निर्वाचन प्रणाली भनेको के हो भन्ने सम्बन्धमा जनसमुदाय तीन भाग लगाउँ। बहुदलीय प्रणालीभित्र बहुवर्गीय प्रणाली विकास गरौँ। त्यो बहुवर्गीय प्रणाली भनेको मजदुर, किसान, पुँजीपति तीन भाग लगाउँ। पुँजीपतिलाई पनि भाग दिनुपर्छ। बसोबास छ र आज यहाँ कार्यक्रम जो गर्न हामीले चाहिँ अवसर पायौँ, खुसी लागेको छ आफ्नो वर्गको बिचमा यो कार्यक्रम गर्न पाउँदा। त जनसमुदाय सुकुम्बासीको हकमा जहाँ बसोबास गरेको छ त्यहाँबाट हटाउन पाइँदैन। हटायो भने हामी त्यसको प्रतिरोध गर्छौँ, जति हाम्रो क्षमता पुग्छ हामी त्यसको प्रतिरोध गर्छौँ, हामीले गर्नुपर्छ। हटाउनको लागि चाहिँ वैकल्पिक व्यवस्था गर्नुपर्छ। नम्बर 1 त्यही बसेको ठाउँमा लाल पूर्जा दिनु पर्यो। अब त्यसो हुन सक्दैन भने अर्को ठाउँमा विकल्प व्यवस्था गर्नु पर्यो, त्यसपछि मात्रै हटाउने कुरा हुन्छ तत्कालको लागि। र दीर्घकालीन रूपमा चाहिँ नेपालको जो सुकुम्बासी जनता चाहिँ हामी छौँ, दीर्घकालीन रूपमा चाहिँ राज्यले सम्मानित रोजगारीको व्यवस्था गर्नुपर्छ र आधुनिक आवासको व्यवस्था गर्नुपर्छ। सम्मानित रोजगारी र आधुनिक आवासको व्यवस्था गर्नुपर्छ र यसरी हामी सुकुम्बासीको समस्या हामी हल गर्छौँ। सुकुम्बासी भनेको छुट्टै के भनेदेखि वर्ग होइन, किनभने सुकुम्बासी भनेको पेसा होइन। मजदुर जो पेसा हो, किसान जो पेसा हो, पुँजीपति लगायतको जो पेसाहरू चाहिँ हुन्छन्, र सुकुम्बासी चाहिँ जनताको अवस्था हो, जनताको अवस्था हो। खोजी खोजी मानिसलाई जसरी किसान बनाइन्छ, व्यापारी बनाइन्छ, पुँजीपति बनाइन्छ, बनिन्छ, किसान बनाइन्छ खोजी खोजी, तर चाहिँ के भनेदेखि खोजी खोजी सुकुम्बासी त बनाउने कुरा भएन नि, बनाइँदैन। त्यस कारणले सुकुम्बासी भनेको मान्छेको, जनताको आर्थिक अवस्था हो। ऊ भूमिहीन किसान वा भूमिहीन मजदुर हो। त्यसो हुनाले हाम्रो पार्टीले यो विचार गरेको छ र यो नीति छ। र यहाँ भित्तामा यहाँ कमरेडहरूले हाम्रो प्रकाश ओनेम यहाँ कुमार बान्तवा लगायतको साथीहरूले नै होला, तपाईँहरूलाई लेख्नु पनि भएको रहेछ, मैले आउँदा आउँदै देखेँ। त अन्तमा तपाईँसँग कि समाजवादी निर्वाचन प्रणाली भनेको मजदुरको जनसङ्ख्या नेपालमा 20% छ नेपालभरिमा। त्यसो हुनाले सङ्घीय प्रतिनिधि सभामा 20% मजदुरको सांसद हुने व्यवस्था गर्नुपर्छ। किसानको जनसङ्ख्या नेपालमा 65% छ। त्यसो हुनाले सङ्घीय प्रतिनिधि सभामा 65% किसानको प्रतिनिधि सुनिश्चित गर्नुपर्छ। 85% भयो। त्यहीभित्र हामी भूमिहीन अब किसानको रूपमा, भूमिहीन चाहिँ मजदुरको रूपमा हामी सुकुम्बासी पनि त्यो भित्र हुन्छौँ। 85% श्रमिक वर्गको भयो मजदुर र किसानको जनसङ्ख्याको आधारमा। बाँकी रह्यो 15% देशभक्त पुँजीपतिको प्रतिनिधित्वको व्यवस्था गर्ने। यसलाई नेकपा माओवादी केन्द्रले भनियो के भनेदेखि समाजवादी निर्वाचन प्रणाली। सबैले समाजवाद भन्छन्, काङ्ग्रेसले उहिल्यैदेखि बीपी कोइरालाको पारादेखि भन्यो, तर काङ्ग्रेसको समाजवाद के हो आजसम्म उसले प्रश्न गर्न सकेको छैन। बाङ्गो टिङ्गो संविधानमा समाजवाद उन्मुख राज्य नेपाल भनियो, तर त्यो भनेको के हो? सरकार चलाउने पार्टीले कहिल्यै पनि मूर्त गरेको छैन। अरू अरू विभिन्न पार्टी छन् देशमा, त उनीहरूले प्रश्न गर्न सकेका छैनन्। त्यसो हुनाले यो 26औं जनयुद्ध दिवसको अवसरमा हामीले त त्यहाँ महासचिव कमरेडले पार्टीको तर्फबाट थोरै विषय प्रकाश पार्ने त्यति भयो, अरू कलाकार साथीहरूबाटै भइहाल्छ भनिएको थियो। फेरि पछि साथीहरूले होइन अध्यक्ष त्यहाँ उपस्थित भएर बोल्नु पऱ्यो नि त, थोरै प्रकाश नपारिकन कहाँ हुन्छ भनिसकेपछि यो बोल्ने जो चाहिँ के भनेदेखि स्थिति बन्यो अथवा अवसर मिल्यो। यो 26औं जनयुद्ध दिवसको अवसरमा हामी त्यो अपिल गर्न चाहन्छौँ तपाईँको माध्यमबाट, यहाँ सञ्चारकर्मी साथीहरूको माध्यमबाट र चाहिँ के भनेदेखि देशभक्त नेपाली जनसमक्ष र नेपालको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अखण्डता र यहाँ लोकतन्त्र, गणतन्त्र, शान्ति सुव्यवस्था, प्रगति चाहने अन्तर्राष्ट्रिय जनसमुदाय सबैलाई हामी के अपिल गर्दछौँ भने शान्तिपूर्ण सडक आन्दोलनबाट नै समाजवादी निर्वाचन प्रणाली हासिल गर्न हामी चाहन्छौँ। भएन भने हामीले तयारी गरेको हाम्रो कार्यदिशा महान जनविद्रोह जिन्दाबाद छँदैछ। र अन्तमा आज जसरी 52 साल फागुन 1 गते घोषणा गरिएको जनयुद्ध 25 वर्ष पुगेर 26 वर्षमा लाग्यो। एउटा कुरा 1 वर्ष पुगेर दोस्रो वर्षमा लाग्यो। कमरेडहरू जनसमुदाय कि 25औं जनयुद्ध दिवसमा गत वर्ष 76 साल फागुन 1 गते हामीले मेची महाकाली देशभक्त जनसांस्कृतिक अभियान मेचीमा सुरु गरेका थियौँ। केन्द्रीय टोलीमा हामी 5 जना थियौँ। पार्टीका प्रदेशका पार्टी प्रदेशका कमरेडहरू, जिल्लाका कमरेडहरू त्यहाँ जोडिँदै जोडिँदै हुनुहुन्थ्यो। त्यसमध्ये हामी 4 जना छौँ यहाँ। मेचीदेखि पैदल हिँडेर 27 दिनमा हामी महाकाली पुग्यौँ। हामीलाई कसैले तकमा दिने कुरा त भएन, जनतासँग भेटघाट गऱ्यौँ, हामीले एउटा इतिहासको रचना गऱ्यौँ। किनभने हामी जनयुद्ध लडेका योद्धाहरू गाडीमा चढेर साइकलबाट, मोटरसाइकलबाट त मेची महाकाली यात्रा पटक पटक विभिन्न साथी मानिसहरूले गरेका थिए, तर खुट्टैले टेकेर चाहिँ हामीले गरेका थियौँ। म त्यो निकै कठिन, तीन कारणले कठिन कि जनसमुदाय। प्रथम, खुट्टाले हिँडेर मेचीदेखि महाकाली पुग्न कति दिन लाग्छ कसैसँग अनुभव थिएन। अनुभव नभएको हुनाले पनि हामी दौड्यौँ, ढिलो हिँड्दाखेरि त पुग्दैन कि भनेर। दोस्रो, कोरोना प्रकोप आइराखेको थियो, त्यसको चीनमा त्यसले बहुत सताइराखेको थियो, नेपालमा पनि आयो भनेदेखि त हामीले अभियान छोड्नुपर्छ, त्यसो भने छिटो हिँड्नुपर्छ। दोस्रो, अब अर्को आन्तरिक हो तर भनिहालौँ, यो सर्वहारा वर्गको पार्टी, श्रमिक वर्गको पार्टी हुने खाने जति जम्मै साथीहरू चाहिँ नेताहरू उता जानुभयो, सुकुम्बासी सर्वहारा जति हामी जुट्यौँ। त्यसो हुनाले नै होला तपाईँको आँगनमा यो कार्यक्रम गर्न पनि हामी आइपुग्यौँ र यो गर्दाखेरि म फेरि दोहोऱ्याउन चाहन्छु, हामीलाई ठुलो प्रसन्नता छ। र मैले भन्ने खोजेको भने जस्तो खर्च जुटाउन सकिएन र भने जस्तो खर्च पनि थिएन।
अनि त्यो चाहिँ त्यसको अब समाधान के त भन्दा छिटो दौडन। त्यति हामी दौड्यौँ। धेरै साथीहरूको चाहिँ त्यसमा सहयोग छ, जनताको सहयोग छ। र कमरेड विमल निरौला, कमरेड साहस राई जो यो कार्यक्रमको सञ्चालन गरिराख्नु भएको छ, र कमरेड कुमार बान्तवा र हामी समेत चाहिँ हामी चारजना मेचीबाट हिँडेर महाकाली पुग्यौँ। हामीले एउटा कीर्तिमान कायम गऱ्यौँ। तर अब जब फागुन 1 गते मेचीबाट यही पैदलले हिँडेर, खुट्टाले हिँडेर 27 गते महाकाली पारी पुगेर हामीले समापन गऱ्यौँ।
म नाचिने नि,
अनि काठमाडौँ आएर चैत 1 गते हामीले पत्रकार सम्मेलन गरेर ल है भनेर चाहिँ हामीले यसो गऱ्यौँ, के भनेदेखि विज्ञप्ति जारी गऱ्यौँ।
म स्टेपमा नाच दिदीलाई पनि भन्दैछु।
10 गतेदेखि यो कोरोनाको लकडाउन, हाम्रो देशभक्त जनसांस्कृतिक अभियान मेची महाकाली गुफावास बस्न पर्यो। तापनि त्यो यो कोरोनाको प्रकोप नआइदिएको भए हामीले त्यो धेरै चाहिँ पहिल्यै जनताको तहमा त्यो अभियानको रूपमा हामी पुर्याउँथ्यौँ। तैपनि कोरोना अलिकति व्यवस्थित हुँदै जाँदाखेरि भर्खरैदेखि यहाँ कमरेडले बताइसक्नुभयो यसअगाडि कि यो मजदुर किसान सुकुम्बासी जागरण अभियान प्रदेश 1बाट सुरु गरिएको छ, क्रमशः हामी गर्दै लैजानेछौँ।
चप्पल खोलेर जानुपर्छ स्टेपमा जरा। कतिखेर गीत बज्छ भन्नु न, गीत
यो तीनवटा शक्ति जाग्न र चाहिँ जुट्न जरुरी छ, उठ्न जरुरी छ।
बज्छ है।
अङ्कललाई सोध्नुहोस् त।
र 26औं जनयुद्ध दिवसको साथसाथै हामीले यो खुट्टाले चाहिँ नि मेचीबाट महाकाली पुग्नको निम्ति जो हिँडेका थियौँ, यति बेलातिर हामी बिर्तामोड काटेर अलिक वरतिर आउँदै थियौँ, बास बस्ने ठाउँतिर, कन्काई छेउतिर चाहिँ सुरुङ्गातिर आइपुग्न लागेका थियौँ। त्यसको पनि स्मरण गर्दै र त्यसमा सहयोग गर्ने मेचीदेखि महाकालीसम्म हाम्रो अभियानमा सहयोग गर्ने सबैप्रति फेरि एकपटक आभार प्रकट गर्दै म चाहिँ आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। दलाल पुँजीवादी निर्वाचन प्रणाली खारेज गर, समाजवादी निर्वाचन प्रणाली जिन्दाबाद, महान जनविद्रोह जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। धन्यवाद।